नमस्कार सबैमा। केही दिनको विश्रामपछि यहाँलाई फेरि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल एकलव्य अनिल घिमिरेमा। हजुर, अब अगाडि बढौँ है त। मेरो विषय हो आजको निम्ति, यदि हामीमा असल सुन्ने बानी छैन भने असल भविष्य कसरी हुन्छ? यसैको सेरोफेरोमा बसेर आज म आफ्ना विचारहरू यहाँ समक्ष बाँड्न चाहन्छु। हेर्नुहोस्, जिन्दगीमा हामीले सुनाई, बोलाइ, पढाइ र लेखाइ यी चार महत्त्वपूर्ण तत्त्वहरू जुन शिक्षामा पनि विशेषतः भाषा शिक्षामा धेरै आवश्यक हुन्छ। यसै गरेर हाम्रो जीवनमा जीवनलाई सुन्दर बनाउने क्रममा यी चारवटा पक्षहरू चाहिँ बढी नै महत्त्वपूर्ण छन्। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको सुनाइ। सुनाइ किन महत्त्वपूर्ण छ भनेपछि अहिले हामीमा अरूको कुराहरू सुन्ने र त्यो कुरालाई बुझ्ने, महसुस गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने अनि मात्र आफ्नो विचार दिने यो लामो जुन आन्तरिक प्रक्रिया हो, यसलाई हामी ठाडै चुनौती दिएर केवल सुन्नका लागि सुनिदिन्छौँ। अनि त्यसमा पनि हामीले असल कुरो सुन्न त हामीलाई मनै पर्दैन। हेर्नुहोस् है मित्रहरू, यस संसारमा स्कुल, कलेज, युनिभर्सिटी, थुप्रै प्रशिक्षालयहरू छन्। यी सम्पूर्ण क्षेत्रहरूले जीवनमा मानिसहरूलाई धेरै कुरो सिकाउँछ, धेरै ज्ञानको कुरो सिकाउँछ। तर पनि यी ज्ञानका कुरा सिकाउने, शिक्षाको कुरा सिकाउने, जीवन सिकाउने कुरालाई हामीले त्यति इम्पोर्टेन्ट दिँदैनौँ अथवा यी शिक्षालयहरूले दिएका कुराहरूलाई हामीलाई मन पर्दैन। तर जीवनमा कहिल्यै नसिकेको कुराहरू हाम्रो मुखमा फ्याट फ्याट आउँछ, एकदम आउँछ। जस्तै नेपालका राष्ट्रिय गालीहरू हेर्नुहोस् त, अलिकति नराम्रो स्थिति, नराम्रो परिस्थिति आउने बित्तिकै, लडाइँ झगडा हुने बित्तिकै हाम्रो मुखमा कस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय गालीहरू चाहिँ आफसे आप प्रस्फुटन हुन्छ। कहिले सिकेका छैनौँ, तर यो समाजले हामीलाई बिस्तारै बिस्तारै सिकाइरहेको छ। यो आन्तरिक प्रक्रिया हो। हजुर, आज मैले कुरा गर्न खोजेको सुन्ने बानी। यो सुन्ने बानी राम्रो भएन भने त सम्बन्ध पनि टिक्दैन। कुनै व्यक्तिले कसैलाई केही कुरो भन्छ र त्यो सुन्ने बित्तिकै रोषमा आइहाल्नु, रिस देखाइहाल्नु भन्दा त्यसलाई आफ्नो मनले मूल्याङ्कन गरी कति ठिक कति बेठिक धैर्य गरी अनि जवाफ सरल भाषामा फर्काउनु महत्त्वपूर्ण कुरा हुन्छ। तर यस्तो भएको र गरिएको देखिँदैन, किनभने हामी ठाडै यसलाई नकार दिन्छौँ। त्यसर्थ हाम्रो जीवन खुसी र सुखी भन्दा दुखी हुँदै जान्छ। रिसको आवेगमा आएर बोल्दिँदा जीवनले मोड अर्कै रूपमा लिन्छ, सम्बन्धले मोड अर्कै लिन्छ र फुर्सदमा पस्ताउनु पर्ने हुन्छ। र त्यसमा पनि हामी यो असल कुराहरू, असल विचारहरू, असल बाणीहरू, असल स्वभावहरू, असल कर्महरूलाई जुन हाम्रा शिक्षकहरूले, धार्मिक गुरुहरूले, मातापिताले, त्यसै गरेर हजुरबुवा हजुरआमाले र यदाकदा समाजले सिकाउने क्रममा हामीलाई टाउको दुख्छ, किनभने हामीमा असल कुरो सुन्ने धैर्यता कम हुन्छ। हामीलाई असल कुरो सुन्न त्यति मन पर्दैन, तर खराब कुरो हामी नसुन्दै पनि सिकिरहेका हुन्छौँ। हेर्नुहोस् है, जीवनको यो किसिमको अनौठो एउटा पद्धति यो नेपालमा मात्र होइन, संसारभरिमा। राम्रो कुरो सिकाउँदा सिकाउँदा पनि सिक्दैनन्, नराम्रो कुरो सिकाउनै पर्दैन, आफसे आफ सिक्छ। यो एउटा गजबको मेल नखाने खालको एउटा विषयवस्तु भन्नुहोस् या सिद्धान्त भन्नुहोस्, यो संसारमा कहीँ पनि हुन्छ। यदि तपाईँ या ममा यो असल कुरा सुन्ने यदि बानी छैन भने कृपया सोच्नुहोस् कि भविष्य पनि असल हुँदैन, भविष्य पनि सुन्दर हुँदैन। किन जुन व्यक्तिमा असल विचारहरूलाई स्वागत गर्ने त्यस्तो किसिमको आफ्नो बानी बनाएको छैन भने त्यो मान्छेले दुःख पाउँछ र दुःख प्राप्त गरेको मानिसले जीवनमा उसको जीवन सुखमय हुन्छ भन्न अलि सकिँदैन। सुख सयल हुन सक्छ, विभिन्न फेसिलिटीहरू प्राप्त गर्न सक्छ, तर असल मार्गमा जानलाई मन नपर्ने मान्छेले दुःख पाउँछ, यो चाहिँ पक्कै हो। त्यस कारणले हामीले सुन्ने बानी चाहिँ मातापिताले सम्झाउँदा, गुरुहरूले सम्झाउँदा, बाबुआमाले सम्झाउँदा या आफूभन्दा अग्रजहरू, आफूभन्दा ठुला व्यक्तिहरूले सम्झाएको बेलामा हामीले सुनिदिने बानी गरिदिनुपर्छ र त्यो सुन्ने बानीले गर्दा हाम्रो जीवनमा एउटा नयाँ परिवर्तन आउन सक्छ, यदि त्यो सुनेको कुरालाई हामीले प्रयोग गर्छौँ भने। यहाँनिर फेरि मैले जोड दिएँ कि कुरा सुनेर केही हुँदैन, असल बाणीलाई सुनेर केही हुँदैन। ती असल बाणीलाई सुनिसकेपछि त्यसलाई आत्मसात गरियो, त्यसलाई जीवनमा प्रयोग गरियो भने मात्र जीवनमा एउटा परिवर्तनको विचार, परिवर्तनको दृश्य देखा पर्न सक्छ। र यसै गरी अर्को छ पढाइ। पढ्नुपर्छ। असल कुरो बोल्नु छ भने पढ्नुपर्छ। असल किताबहरू, असल साहित्यहरू, असल व्यक्तिसँग सङ्गत यो आवश्यक छ र पढ्नु चाहिँ आवश्यक छ। यसै गरेर बोलाइ ती व्यक्तिको राम्रो हुन्छ जसमा पढ्ने बानी छ। अध्ययनशील मानिसले विभिन्न शब्दहरूका प्रयोग गरेर आफ्ना विचारलाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछन् र यो त्यो बेला सम्भव हुन्छ जब हामीमा किताब पढ्ने बानी छ। किताब केवल पढ्नका लागि मात्र नपढिकन किताबका शब्दहरूका भावलाई बुझेर जीवनमा प्रयोग गर्ने बाटोतिर हामी लाग्नुपर्छ। यदि ती जीवनका शब्दहरूलाई जुन किताबमा छन् त्यसलाई हामीले आफ्नो जीवनमा प्रयोग गर्न सक्यौँ भनेपछि मात्र हामी ती शब्दहरूलाई बोल्ने क्रममा प्रयोग गर्न सक्छौँ र यसले व्यक्तिको मूल्याङ्कन उच्च गराइदिन्छ। र त्यसै गरी हर समयमा नयाँ नयाँ विचारहरू उत्पादन हुँदैन। यदा कदा मस्तिष्कमा नयाँ आइडियाको क्लिक भइदिन्छ र तिनीहरूलाई चाहिँ यसो लेख्ने बानी गऱ्यौँ, डायरीलाई एउटा व्यवस्थित तरिकाले बनाउन अगाडि गयौँ भने ती हाम्रो मानसपटलमा आएका विचारहरूको प्रयोगले हामी कुनै समयमा कुनै जमघटमा ती विचारहरूलाई सम्प्रेषण गर्दा मूल्याङ्कन उच्च हुन्छ। र यी सबैका बावजुद तपाईँ र मेरो मूल्याङ्कन त्यति बेला हुन्छ जब तपाईँ र मेरो भेट कुनै अर्को ठाउँमा अलग अलग परिस्थितिमा अलग अलग समूहमा हुन्छ र त्यस बेलामा तपाईँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, बाणीमा एउटा, व्यवहारमा दोस्रो। यदि तपाईँ र मेरा बाणी र व्यवहारमा समानता छ, बाणी अथवा वचन अथवा शब्द या व्यवहार एउटै छ भनेपछि सुनमा सुगन्ध हुन्छ। बोलीमा केवल मिठास मात्रै हुँदैन, हेर्ने मान्छेले यसले बोल्छ मात्र कि गर्छ पनि भनेर त्यो दृष्टिकोणले हेर्छ। र अहिले मित्रहरू, यस संसारमा हामी बोल्ने धेरै भइदियौँ। हामी कहीँ पनि हेर्नुहोस् त, बोल्ने मान्छेको बिगबिगी छ। र हामीलाई कस्तो लाग्छ भने मैले विभिन्न ठाउँहरूमा बोलिदिए पुग्छ, बोलेर मात्रै ठुलो महान व्यक्ति हुन सक्दैन, कदापि हुन सक्दैन। क्षणिक रूपमा होला, आहा कस्तो राम्रो बोल्छ है भनेर क्षणिक लाभ प्राप्त हुन सक्छ, तर ती बाणी जुन बोलिएका छन् ती बाणीलाई व्यवहारमा प्रयोग गर्ने व्यक्ति आजीवन उसको मूल्याङ्कन उच्च हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। र अहिले यो जुन भ्रष्टाचार छ, भ्रष्टाचार भनेको भ्रष्ट आचार, नराम्रो, कुरूप, स्खलित व्यवहार। र यो केवल आर्थिक लेनदेनमा मात्रै होइन, हाम्रा व्यवहारमा पनि भ्रष्टाचारका गन्धहरू छन्। हाम्रो मनमा एउटा कुरो आउँछ अनि हामीको बाट निस्किने बाणी अर्को निस्किन्छ, व्यवहार अर्को हुन्छ अनि कर्म अर्को हुन्छ। जब कुनै पनि मानिसको विचार, शब्द अथवा बाणी, व्यवहार र कर्ममा एक रूपता हुँदैन, यी चारैवटाहरू एक अर्काको विपरीत दिशामा हुन्छन् भनेपछि कहिल्यै पनि त्यो व्यक्तिको मूल्याङ्कन आदर्श बन्न सक्दैन। र अहिले भइ नै रहेको यही छ कि नेतालाई गाली किन गरिन्छ? किनभने विचार र व्यवहारमा, बोलीमा एकरूपतै छैन। सबैभन्दा बढी मन पराइने व्यक्ति पनि नेता र सबैभन्दा बढी आलोचित व्यक्ति पनि नेता। हेर्नुहोस्, यो सबै किन भएको भनेपछि राजनीतिलाई चलाउनुको निम्ति नेता चाहियो। यो महत्त्वपूर्ण पक्ष हो, यसको त कुनै विकल्प नै छैन। हो, हाम्रो देशले राजनेता प्राप्त नगर्नु चाहिँ एउटा अर्को दुःखद यथार्थ हो। राजनेता प्राप्त गरेन, केवल नेता। कसको नेता? जनताको नेता होइन, कार्यकर्ताको नेता मात्रै भयो। आफ्ना घरका मान्छेका मात्रै नेता भयो। केवल उसले बोलिदियो अनि बोलेको भरमा मान्छेहरूले उसलाई क्षणिक रूपमा विश्वास गरे आफ्नो स्वार्थको निम्ति, र देश कहाँबाट कहाँ पुग्यो। अनि यही मन, विचार, कर्म र व्यवहार जब शुद्ध हुन्छ, एउटै हुन्छ। तर यहाँ एउटै हुन्छ भनेपछि नराम्रो सोचौँ अनि त्यही अनुसारको कर्म गरौँ भन्न खोजेको चाहिँ होइन। अहिले हामी समय समयमा यसरी परिवर्तन भइदिन्छौँ नकारात्मक रूपमा। राम्रो देखिएर नराम्रो चाहिँ हामी आफ्नो व्यवहार, आफ्नो पर्सनालिटीलाई हरेक अलग ठाउँमा अलग अलग किसिमले देखाउँछ। किन हामी एउटै हुन सक्दैनौँ? हामी एउटाभित्र एउटै किन हुँदैन? किनभने हामी स्वार्थको संसारमा बाँचिरहेका छौँ। अलग अलग व्यक्तिबाट हामीले स्वार्थ लिनु छ, त्यस कारणले हामी अलग अलग मानिस अनुसारको आफूलाई रङ परिवर्तन गरिदिन्छौँ। र यसको निम्ति पनि मैले जुन अघि सुरुवात गरेको थिएँ, असल सुन्नु जति महत्त्वपूर्ण छ, असल बन्नु र असल काम गर्नु त्यति नै महत्त्वपूर्ण छ। यदि असल सुन्ने धैर्यता पनि छैन भनेपछि सोच्नुहोस् कि त्यो व्यक्तिको जीवन, परिवार र सम्बन्ध कहिले पनि असल हुँदैन। जसले असल अर्थात् गुडनेसलाई जीवनबाट निर्यात गरिदिन्छ, त्यो व्यक्तिको जीवनमा खुसी, शान्तिको आयात गर्न सक्दैन। कति इम्पोर्टेन्ट कुरा छ। र अहिले संसारमा दुःखको धेरै कारणमध्येमा यो पनि एउटा महत्त्वपूर्ण हो, किनभने हामी असल कुरा सुन्न नै मन पर्दैन। जब असल कुरा सुन्नलाई मन पर्दैन भने चाहिँ असल काम गर्न कसरी मनपर्छ? अनि असल काम गर्न मन नपर्ने भएपछि असल व्यक्ति अथवा मानव कसरी हुन्छ? खालि अन्न खाने मात्रै मानिस भएर त आवश्यक छैन यो संसारलाई। यस संसारलाई त सम्पूर्ण जीवहरूलाई, आफ्नो देश र यो पुरा विश्वलाई माया प्रेम गर्ने, यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, जीवनलाई बनाउने, शान्ति छर्ने, विकास ल्याउने त्यस्तो खालको मानवको आवश्यकता छ। र यो त तपाईँ बन्नुपर्छ। हजुर, मैले तपाईँलाई नै भनेको, तपाईँ बन्नुपर्छ। तपाईँ बन्नुहोस्, म आफ्नो तर्फबाट म पनि बनिरहेको छु। म पनि यो प्रयासमै छु। म अहिलेसम्म भइसकेका छैन त्यस्तो। म त सारा सरल हो, साधारण हो, साधारण हो र साधारण काम गर्दैछु। र यहाँको माया, प्रेम, आशीर्वाद, शुभकामना, शुभेच्छाहरूले म यहाँसम्म पुगेको छु। आउनुहोस्, अब धेरै ढिलो नगरौँ, किनभने हाम्रो जीवन, हाम्रो देश, हाम्रो विश्व बचाउनुको निम्ति असल मानिसको खाँचो छ। सफल धेरै भइसक्यो मान्छे संसारमा, खालि सफल हुन बाहेक अरू कुरो केही सिकाउँदै सिकाउँदैन। हेर्नुहोस् त, जति सफल भए पनि त्यो सफल व्यक्तिले असल काम नगरिदियो भने कसरी शान्ति हुन्छ जीवनमा र यो विश्वमा पनि र देशमा पनि कसरी हुन्छ? त्यस कारणले आउनुहोस्, सफल त बन्नुपर्छ, यसको त कुनै विकल्प छैन, तर यो सफलको साथसाथै हामी असल मानव पनि बनौँ। जुन दिन हामी असल मानव बन्ने प्रयत्नमा लाग्छौँ, हाम्रो जीवन आफै खुसीतर्फ, सुखतर्फ, आनन्दतर्फ र शान्तितर्फ अग्रसर हुन्छ र हामीलाई सम्पूर्ण देवी देवताको आशीर्वाद प्राप्त हुन्छ। माग्नै पर्दैन, हामी भिखारी हुनै पर्दैन, भगवान्सँग भिख माग्नै पर्दैन। हाम्रा कर्मले, असल कर्मले, सत्कर्मले हामीलाई त्यो आशीर्वाद आफसे आफ मिल्दै जान्छ। अब ढिलो नगरौँ, आउनुहोस्, सङ्कल्प गरौँ कि म असल मानिस बनेर छाड्छु, असल मानिस भएरै छाड्छु। असल म कसको लागि बन्छु? आफ्नो निम्ति र यो विश्वको निम्ति। किन भनेपछि म ईश्वरको सन्तान हुँ। हामी सबै भगवानका सन्तान हौँ, चाहे जीव चाहे मानव, सम्पूर्ण हामी पशुपन्छीदेखि लिएर जीव, प्रत्येक जीवहरू हामी सबै ईश्वरको सन्तान हौँ। त्यस कारणले ईश्वर जब असल हुनुहुन्छ भने चाहिँ हामी खराब किन हुने? आउनुहोस्, यो असल बन्ने अभियानलाई अझै बढी फैलाउँ। यदि यहाँलाई मन पर्छ भने यसलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।